ल 2082 साल 4 गते फागुन सोमबार अहिले 6-5 बज्न लागेको छ।
82 साल। 42 साल 82।
सूर्य अस्ति हेर्दाखेरि ल हाम्रो देशलाई चित्त बुझ्यो तेरो छोरालाई।
5 बजेर 9 मिनट गएको छ बा।
ल अब हामी सूर्यास्त हेरेर छोरी।
अनि कान्छी आमा के हेरेर तपाईँ चाहिँ?
म छोरा नातिको व्रतबन्ध खान आएको, भर्याङ आएर जेठो छोराले फोटो खिचिरहेको थियो।
बाघ हेरे मैले फोटो खिचेँ, त्यो खाना खाना दाँतै खुसी भन्थ्यो।
भिडियो बनाएको हामी के हेरिरहेको छोरी? सनसेट हेरिरहेको है।
होइन यसको चाहिँ यो
छोरी राम्रो छ।
छोरी राम्री, यताबाट ठ्याक्कै घाम अस्त हुन लागेको छ, यसलाई सूर्यास्तै भनौँ न,
म चाहिँ गोठेको रहेछ।
ल जाऊ, अब जाउँ।
कस्तो राम्रो देखियो।
यो भुङ्गा जङ्गलले 90वटा जति खिच्छ अहिले।
ल जाम जाम बाई छोरी, टोपी लाउनुहोस् टोपी।
खाना आएर भोलि छोरी ल ल
फुल फुलिन्छ नि। बिहान आउने बेला टिपे टिपे फुल के फेरि अब अघि झुन्डिया ल्याउन हातले भएन, यस्तो गरी चेपेर के भन्छ,
अब मेरो काम छ कि यो नत्र मान्छे झर्छ तलतिर किन बस्नु।
केही भएको छैन। थुङ्गे फुल होइन,
सिँगै फुल त कहाँ आदि
थुङ्गे फुल होइन भने
के अरे ठुल्ठुला थुङ्गा फुल त सन्तान लैहालेँ। अनि
फुल होइन, फुल थुङ्गे फुल हो। ल त्यही भएपछि
सयपत्री फुल के छोराहरूलाई माला गाँठो ल्याएको।
अनि दुबो कहाँ छ यसो रसिलो ठाउँमा खोजिराख्नु भोलि नि पन्छीलाई।
यता छ धेरै ठुला छैन, सानो भुराको हो, यता छ क्या फुल।
फेरि यो
फुल्या फुल त फुल्या भए त्यत्रो हुन्थ्यो, कतिलै हो कि।
होइन के के दिन्छ नि दुबो नै खोजिराख्नु।
ए ल ल ल त्यही
थुङ्गा त अस्तिसँगै यो के हो त्यो सिमी जस्तो।
होइन
होइन के हो
बा हाम्रो बाको घर जाने बाटो त्यही हो। यहाँबाट फुत्त झरेर गयो भने ठ्याक्कै त्यही पुग्यो।
हो र, तिमीहरू यता आउनु पर्दैन।
हामी त्यही आउँदाखेरि त्यही छोटो बाटो भएर आउँछ, त्यहाँबाट यसो कालो उफ्रेर।
छोरी बाई बाई।
आरम्भको व्रतबन्ध खान आयो।
त्यही चौरमा बनाउनु लाग्यो आमै भोज, उतै चौरमा बनाउनु।
म त्यो त्यहाँ अगाडि
यो व्रतबन्ध यहाँ गर्ने, यहीँ गर्ने हो।
यहाँ यहाँ माटो बालु चाहिन्छ कि इँटा राख्ने, इँटा माथि बालु हाल्नु गर्नुपर्छ। आफू ठाउँमा नै यत्रो हेरे
होइन, म तल्ल पऱ्यो भने ढोग्नु ढोग्नामा माटो हाल्नु भने त्यहाँ बालु हाल्नुपर्छ भने।
अनि भोर आज त छोटी भयो लिङ्गलाई।
ल
फुल झिरिहाल फलिया बिर्स्याली
त अमूल्य मातेको अन्डी र दालि तरकारी किन हेपे?
झिरिहाल पऱ्यो फुल झिर अनि मात्रै भन्नु बिर्स्यो भने त्यो ट्याक्कै गर्नु सिधा बिर्सिएको साह्रो हुन्छ।
ल भयो।
नमस्ते, मेरो नाम अनुश्री तिवारी हो। म अहिले भुङ्काको घरमा हुँ।
2082 साल आज माघ 4 गते,
2082 साल आज माघ
4 गते आइतबारको दिन,
4 गते आइतबारको दिन,
शिवरात्रिको भोलिपल्ट
शिवरात्रिको भोलिपल्ट
घाम अस्ताउन लागेको छ।
घाम अस्ताउन लागेको छ।
आज अचानक
आज अचानक म
म आयुष छोरीको नाम के अरे फेरि बिर्सेँ, अनुश्री छोरीसँग भेट्दैछु।
अनुश्री छोरीसँग भेट्दैछु।
छोरीलाई म एकपल्ट चुप्प गर्न चाहन्छु। छोरीले पनि हाँस्नुहोस् त एकपल्ट हो, हाँस्ने चाहिँ त्यसरी हो त, आवाज निकाल्नु पर्दैन। अनि हजुर मेरो काखमा बस्नुहोस्, यहाँ चिसो हुन्छ नि त यस्तरी। अब दादाहरूको वर्तमान छ थाहा छ है? के हो छोरी वर्तमान भने? हजुरलाई थाहा छ वर्तमान भने के हो? हेलो, हाम्रो दाजु जानु माथितिर।
हेलो।
वर्तमान भने जनै लाउने है, अनि कपाल खौरिनुपर्छ। अनि दिदी कहाँ जानुभयो आज? हजुर स्कुल जानुभयो कि नभयो? हजुरले अस्ति प्राइज पाउनु भएको छ है, मैले हेरेको थिएँ नि। बेला बेला हजुर नाच्नुहुन्छ है, कस्तो कस्तो मजा गर्नुहुने छ नि हजुर बेला बेला है छोरी। ल गजब।
घाम कतिको मनपर्छ हजुरलाई?
धेरै।
मलाई नि एकदमै धेरै। अब हजुरलाई फेभरेट कसार मनपर्छ भने होइन, ल म कसार खुवाउनु ल्याउँछु। मेरो घाँटीमा समाउनु सबै यसरी म यसरी नै बोकेर मेरो छोरीलाई यस्तो गरेर अब हामी गाई कसार खान जान्ला भन्नुहोस्।
अब हामी गाई कसार खान।
हामी कसार खान्छौँ। कसार टोक्नलाई गाह्रो हुन्छ गाइस, तर पनि हामी टोक्छौँ भन्नु पऱ्यो क्या, टोक्नलाई टोक्छौँ। यता आउनुहोस्, उहाँ को हो? उहाँलाई ठुली गर्नुहोस्। उहाँ को हो? उहाँ को हो छोरी? बोल्नुहोस् न। उहाँ बुवा हो नि, बुवा भन्नुहोस् त। नमस्ते बुवा भन्नुहोस् न।
नमस्ते बुवा।
कहाँ होला घर? नाउँ के हो?
अनुश्री तिवारी।
भित्र कसार खाउँ अनि गफहरू भन्नु ल।
भित्र कसार खान।
ल हस् हस् हस्।
हामी कसार खान लागिरहेछौँ गाइस। अब यस्तो गर्नुपर्छ है, ढोका खोल्नुपर्छ। छोरीलाई एकदम मनपर्ने कसार, त्यो कसार ल्याउनुहोस् न यहाँ। हाम्रो छोरीको फेभरेट गोर्खा कि यहाँ छोरीलाई कसार एकदम मनपर्छ अरे के।
ओ छोरी, कसार टोल सक्यौ? ल त
यिनीहरूको त दर्शन त नि यहीँ जम्मा भएको नि, म त उहाँ नपसी भइन्छ यहाँ।
ठिकै छ नि, जाँदैछ।
अब यहाँ बाको घुमफिर भएपछि ल
कसार कसार
गल्ती भयो नि त मेरो, बाबुआमा नभेटिकन पहिला छोरो भेट्न
केही नै भएको छैन,
हुन्छ।
कहिले काहीँ भइहाल्छ नि। अहिले पछि शनिबार उतैबाट पनि गइरहेको हुन्छ नि।
यहाँ अहिले पछि तिम्रो खुसी ल्याउला, म कहाँ बस्नु छुट्टै। अहिले छोराहरूले बोलायो भने छोराहरू कहाँ राम्रो छ नि।
होइन, अहिले पछि बुहारी भनेर नपसिकन जाँदा पनि चित्तै बुझेको थियो त बुहारीलाई, त्यता पनि नपस्ने।
मैले कहिल्यै पनि नआइकन चाहिँ गएको छैन है, तै घर नभएको बेला
ए बुढी म
अनि कहिले आयो आया?
है भर्खर आइदियो
भर्खरै आइदिएर,
गाउँडै आज होइन हो,
भर्खरै आएको, आउनु बित्तिकै म हिँडेको, रात पर्छ
अहिले हाम्रो
बुहानी छोरो है।
म ल्याइदिन्छु उसलाई दिन्छु।
दुध झन् हाम्रो घरको गाउँको भन्दा मिठो हो नि।
केमिकल हुन्छ भाइ मैले मिठो छ भयो यही
केमिकलवाला
म तोड्नु सक्दिनँ कि
पसलको ए
छोरीको बेस्ट है दुईवटा कसार। ल
ल दुइटै खाइदिनुहोस्।
एउटा कहिल्यै नदिनु पर्छ, दिँदै नदिनु हुँदैन भने एउटा कागजको
कसार जोडा।
स्वास्थ्य छ नि, छोरी बिहा गरेर दिँदैन नि, एउटै केटा मात्रै नदिनु, दुइटा
दुईवटा जोडी होइन बिहान जे उनीहरूको ल्याउनु कुरो उनीहरूको बानी व्यवहार
जेठाजुले दिसाउनु भयो। ठिक छ ठिक।
होइन, एउटा भने गुरु मिल्दैन, हुँदै हुँदैन के।
एउटा चाहिँ कसारहरू हाल्नु हुँदैन।
राम्रो कपडा सिकाउनु भयो। म यो छोरीलाई ब्रेड ल्याउने व्यवस्था गर्छु है त।
अब बेड्नसहरू केही ल्याउनु पर्दैन।
कहाँ त्यसो
यसले खाएको थियो अब कसार आइहाल्यो, दुखाएर आइहाल्यो।
अरू के खाने छोरी? ब्रेड खानुपर्छ।
के चिजले होला यो हाम्रो घरको दुधभन्दा नि यो दुध मिठो लाग्यो है मलाई।
मिठो
खुट्टा मिठो रहेछ कि दुध।
अलिक केमिकल हालेर हुन्छ कि के के हाल्छन्।
पहिला तिमी कहाँ त्यो कहाँ ल्याएर चाहिँ मिठो थियो, अहिले काम नलाग्यो। अहिले त के के हाल्यो के के हाल्यो
आमाले दुध खानुभयो।
कणेल कहाँ दुधै छैन अहिले।
ओहो छोरी खोज्दैन मिठो छ छोरी, हजुरको फेभरेट है?
थाक्यो।
मेरो पनि फेभरेट नै हो हुनु चाहिँ। कस्तो राम्रो आँखा छ छोरीको।
मैले हरि कहाँ लिएर आउने गरेँ दुईमा
नमस्ते, मेरो नाम अनुश्री तिवारी हो। म कक्षा एलकेजीमा पढ्छु।
अनि तिमी अहिले कहाँ छोरी?
मैले भुङ्गाको घरमा आएको।
अनि कसको व्रतबन्धको लागि आएको? आरम्भ दादा र अमूल्य दादाको है?
आरम्भ दादाको।
आराम दादाको र अमूल्यको दादाको।
तिमी कसो काखमा बस्छ छोरी?
भुङ्गाको।
साँच्ची हो? आज कति कति भन्नुहोस् त, आज कति बज्यो
मलाई घर देखाउन आँटेको। आमाले घर बिर्सिन्छन् अनि बाटै बिर्सिन्छन्, म देखाउँछु नि आमा त
हो?
हो।
गाडी हुन्छ त नजा भनेको
यो कपाल कसले बाट्यो छोरीलाई?
म्यामले।
म्यामले? मम्मीले कि म्यामले?
म्यामले।
आमामा कति राम्रो देखियो छोरी त। एकपल्ट चुप्पा खानु मिल्छ? खोइ त यता नि म नि खाइदिउँ। ओहो कति राम्रो।
अनि आइसा दिदी खोइ त, किन नआएको आइसा दिदी?
आइसकेपछि आएन
आइसा।
आएको छैन आइसा दिदी? आइसा दिदी आउने चाहिँ कतिखेर?
5 बजे
अब छोरीको ह्याप्पी बर्थडे कहिले छोरी?
पुसा भन न।
उषा।
म गएको थिएँ ह्याप्पी बर्थडेमा, कस्तो रमाइलो भएको थियो है। के के भएको थियो भनिदिनु त अलिअलि।
म त पछ्यौरो ल्याइ होला त्यही बेला भने त ल्याइन थियो।
बिर्स्यो भने मैले पहिले सम्झेको थिएँ, पछि
अनि अहिले पो
खोइ यहाँलाई मोबाइल ल।
बिर्स्यो। अब
अनि निर्ले लगिदिन्छु भनेर अनि लिएर आइदिएँ।
उहाँ को हो?
ल खाजा
आमा।
के खाजा खाने?
उहाँ चाहिँ को हो?
के खाने भन्नु, म त्यो तपाईँले फेरि जे पाइ त्यही हत्तपत्त हुँदैन, त्यही भएर।
जे पाए त्यही हत्तपत्त हुँदैन भन्छ।
होइन, जे पाइ त्यही खान भइहाल्दैन त, पेट दुख्छ भन्नुहुन्छ, ग्यास्ट्रिकले असर गर्छ भन्नुहुन्छ। ब्रेड पाउरोटी ल्याऊ कि ताजा पानी?
तर
आमा।
चाउचाउ ल्याऊ।
केही ल्याउनु पर्ने, मैले भात खाएर।
दुध छ, तातो दुध खानु, काठमाडौँको दुध, गाउँको दुध भने अब अलिक फरक हुन्थ्यो।
यो चाहिँ को हो? यो चाहिँ को को हो?
काठमाडौँको दुध।
भात खाएर।
हजुर र म है।
भात खाने फेरि खानु न थोरै तातो दुध।
thank you छोरी।
राइट, म जब मेरो व्रतबन्धको लागि म यहाँ राति छ, रातको बेला भइरहेछ, कति बजे मलाई थाहा छैन। मैले उल्टो क्यामेरा समातिरहेको छु। मम्मीले बोलिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
भोलि व्यवस्था गर्नु ल, व्यवस्था गर्दा हिजो आफ्नै फेरि अस्ति आफ्नै
हेर्न सक्नुहुन्छ, म यहाँ छु।
ग्यास पुरी त दुईजनाले हाल्यो भने सुई पासेर बाहिर हावा चलेन भने त बाहिर हावा पायो।
बाबा बाबा, अर्को मोबाइलकोमा अर्को हेर्नु त, हेर्नु न, अर्को मोबाइल पनि सबमातिर छ।
अस्ति त्यो कचारबारी बस्ने।
उता सक्नुहुन्छ मेरो बाबा उहाँ सुतिरहेछन्, अनि यहाँ म भिडियो बनाउँदैछु। हेर्न सक्नुहुन्छ कति बज्यो, तपाईँलाई देखाइरहेको छु। मलाई थाहा छैन भनेको थिएँ अघि, अहिले मैले जसन तसनी हेरेँ। मेरो उल्टो समाइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिन छ, मैले भन्दा थिएँ त उल्टो समात्न आउँछ मलाई। अनि यहाँ वर्तमानको लागि सामान फागुन 6 र 7 6 गते हल्दी गर्ने, हल्दी चाहिँ गर्ने रहेछ, त्यही भएर एकछिन आजको लागि।